दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। हिन्दूहरूको महान चाड विजयादशमी, शुभ दीपावली, नेपाल संवत र छठ पर्व 2077 सालको पावन अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको नागार्जुन नगरपालिका हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछ। हाम्रो नगरपालिका राम्रो नगरपालिका, समृद्ध नागार्जुनको आधार, पर्यटन सहितको पूर्वाधार। मोहन बहादुर बस्नेत, नगर प्रमुख, नागार्जुन नगरपालिका। सुशीला अधिकारी, नगर उपप्रमुख। सुरेन्द्र थापा मगर, प्रमुख प्रशासकीय अधिकृत। नारायण प्रसाद तिमल्सिना, प्रशासन तथा योजना उपशाखा प्रमुख एवं नागार्जुन नगरपालिका परिवार, हरिसिद्धि सीतापाइला, काठमाडौँ। हिन्दूहरूको महान चाड विजयादशमी, शुभ दीपावली, नेपाल संवत र छठ पर्व विक्रम सम्वत 2077 सालको पावन अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको गोदावरी नगरपालिका हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछ। हाम्रो गोदावरी राम्रो गोदावरी। समयमै भरनक्सा पास गरौँ, व्यक्तिगत घटना दर्ता गरौँ र नगरको विकासमा सहयोग गर्ने उद्देश्यले कर तिर्ने बानी बसालौँ। गजेन्द्र महर्जन, नगर प्रमुख। मुना अधिकारी कुँवर, नगर उपप्रमुख। वीरेन्द्र देव भारती, प्रमुख प्रशासकीय अधिकृत। श्रीराम आचार्य, राजस्व शाखा प्रमुख एवं गोदावरी नगरपालिका परिवार। हिन्दूहरूको महान चाड विजयादशमी, शुभ दीपावली, नेपाल संवत र छठ पर्व विक्रम सम्वत 2077 सालको पावन अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको नबिल ब्याङ्क लिमिटेड हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछ। अनिल केशरी शाह, प्रमुख कार्यकारी अधिकृत एवं नबिल ब्याङ्क लिमिटेड परिवार। हिन्दूहरूको महान चाड विजयादशमी, शुभ दीपावली, नेपाल संवत र छठ पर्व विक्रम सम्वत 2077 सालको पावन अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूमा र विद्यार्थीवर्गहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको गेट कलेज हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछ। खेम लकाई, फाउन्डर, CEO एवं गेट कलेज परिवार। हिन्दूहरूको महान चाड विजयादशमी, शुभ दीपावली, नेपाल संवत र छठ पर्व विक्रम सम्वत 2077 सालको पावन अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूमा हाई हिमालय हाइड्रो कन्स्ट्रक्सन प्रालि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछ। इन्जिनियर किरण मल्ल, अध्यक्ष। इन्जिनियर तारानाथ सापकोटा, प्रबन्ध निर्देशक एवं हाई हिमालय हाइड्रो कन्स्ट्रक्सन प्रालि परिवार। हिन्दूहरूको महान चाड विजयादशमी, शुभ दीपावली, नेपाल संवत र छठ पर्व विक्रम सम्वत 2077 सालको पावन अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूमा National Zoonosis and Food Hygiene Research Centre हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछ। मिनु शर्मा, कार्यकारी अध्यक्ष एवं National Zoonosis and Food Hygiene Research Centre परिवार। बडा दशैं 2077 को हार्दिक मङ्गलमय शुभकामना। संसारभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को अन्त्य गर्न सफलता मिलोस्। यस अवसरमा यहाँको सुस्वास्थ्य, सुख, शान्ति तथा समृद्धिको साथै उत्तरोत्तर प्रगतिको कामना गर्दछु। नीलकण्ठ काफ्ले, सचिवालय सदस्य, राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय कार्य समिति। नीलकण्ठ काफ्ले, अध्यक्ष एवं Devdaha Medical College and Research Institute, Rupandehi, Nepal.
नेपालको ब्याङ्किङ सेक्टरमा कमर्सियल ब्याङ्कको रूपमा नबिल ब्याङ्क लिमिटेडले जुलाई 1984 देखि कारोबार सुरु गरेको हो। यो ब्याङ्क संयुक्त लगानीमा खुलेको मुलुककै पहिलो ब्याङ्क पनि हो। यस ब्याङ्कले कार्य शुभारम्भको 36औं वर्षसम्म आइपुग्दा लक्ष्य अनुरूपको सफलता प्राप्त गर्दै धेरै नेपालीहरूको मनमुटुमा बस्न सफल हुँदै अगाडि बढेको छ। काठमाडौँको दरबार मार्ग स्थित बिना मार्गमा प्रधान कार्यालय रहेको यस ब्याङ्कले सम्पूर्ण नेपालीहरूमाझ आफ्नो ब्याङ्किङ सेवा पुर्याउने उद्देश्यसहित पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 119वटा शाखाहरू सञ्चालनमा ल्याइसकेको छ। नेपालमा ब्याङ्किङ क्षेत्रको कुरा गर्दा नबिल ब्याङ्कको नाम छुटाइयो भने त्यो अपुरो हुन्छ। मुलुकको अग्रणी ब्याङ्कको रूपमा चिरपरिचित नबिल ब्याङ्कले मुलुकका धेरै स्थानमा आफ्नो शाखा सञ्जाल स्थापना गरेर उपभोक्तालाई आधुनिक ब्याङ्किङ सेवाको उपभोगको अवसर दिएको छ। नबिल ब्याङ्कको 119 शाखाहरूमध्ये आज हामीले काठमाडौँ स्थित धापासी शाखा, बालाजु शाखा र ललितपुर स्थित भैँसेपाटी शाखाको बारेमा यहाँहरूमाझ जानकारी दिँदैछौँ। नबिल ब्याङ्कको शाखाहरूले आफ्नो सर्भिस क्षेत्रका उपभोक्ताहरूलाई लक्षित गरी कतिपय विशेष सेवा समेत सञ्चालन गर्ने गरेको छ। त्यस्तै शाखाहरूमध्ये एक हो भैँसेपाटी शाखा। यो शाखाले सबैजसो सेवा सञ्चालनमा ल्याएको छ।
भैँसेपाटी ब्रान्च इस्टाब्लिस भएको चाहिँ जेठको 2076 देखि हामी अपरेसनमा आएका छौँ। र हाम्रो ब्रान्च चाहिँ यो अलिकति आवास एरियाभित्र रहेको र स्पेसली चाहिँ हामीले फोकस चाहिँ यहाँको रेसिडेन्ट्सहरू जो चाहिँ हाम्रो हाउसिङहरूमा बस्नुहुन्छ उहाँहरूको लागि र त्यो मात्र होइन, अरू सबै आम पब्लिकको लागि पनि हामीले यसलाई चाहिँ स्पेसली अलिक कस्टमर डिलाइट पनि होस्, कस्टमर्सलाई ब्रान्च भिजिट गर्दाखेरि एउटा चाहिँ सर्भिस सँगसँगै एउटा डिलाइटको पनि महसुस होस् भन्ने हिसाबमा हामीले त्यही हिसाबमा हामीले यो ब्रान्च सेटअप गरेका छौँ। अहिलेसम्म हामी यहाँसम्म आउँदाखेरि चाहिँ हामीसँग लगभग 57 करोडको चाहिँ हामीले निक्षेप सङ्कलन गरिसकेका छौँ र त्यस्तै कर्जा लगानीमा चाहिँ हाम्रो सबै प्रकारका कर्जाहरू छन्। जस्तो स्पेसली हामीले सहुलियत कर्जाहरू पनि दिएका छौँ यो ब्रान्चबाट र हुँदा अरूसँगै त्योसँगै हामीले गाडीको कर्जाहरू, घर बनाउनको लागि एजुकेसन लोनहरू तिनीहरू पनि छ। र अहिले सबै हुँदाखेरि अहिलेको अवस्थामा हामीसँग सालाखाला हामीसँग 9 करोडको चाहिँ कर्जा छ र अरू पनि उसमा प्रोसेसमा छन्। यो अलिकति अहिले यो कोभिडले गरेर त्यसलाई अलिकति स्लो चाहिँ भएको छ, तर कर्जाको पनि राम्रै डिमान्डहरू भएको छ यहाँ हाम्रोलाई। र सँगसँगै निक्षेप पनि हाम्रोतिर पनि राम्रै छ। स्पेसली यहाँको जुन बसोबास गर्ने ग्राहकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अलि हामीलाई बढी ट्रस्ट गरेर र हाम्रोमा अलि छोटै समयमा पनि हामीले राम्रै सङ्कलन गर्न सकेका छौँ अहिलेसम्म चाहिँ।
खास गरी भैँसेपाटी आवास क्षेत्र र त्यस वरपरका समुदायलाई लक्षित गरी स्थापना भएको यो शाखाले बचत सङ्कलन र ऋण लगानीका अतिरिक्त लकर सेवालाई उच्च प्राथमिकता दिएको छ। यो शाखाले स्थानीय सेवाग्राहीलाई सहज र उत्कृष्ट सेवाका साथ लकर लाउन्ज सहित लकर सेवा सञ्चालनमा ल्याएको छ।
भैँसेपाटी ब्रान्चको हामी कुरा गर्दाखेरि चाहिँ भैँसेपाटी ब्रान्च किन चाहिँ फरक यो माइनामा पनि छ भने हामीले चाहिँ भैँसेपाटी ब्रान्चलाई एउटा लकरको लागि चाहिँ स्पेसल्ली हामीले चाहिँ फोकस गरेर खोलेको छौँ, होइन? सो हजुरले यहाँ हेर्नु पनि भयो होला, कस्टमर्सहरूको लागि भनेर हामीले लकर लाउन्ज भन्ने एउटा नयाँ कन्सेप्ट जुन चाहिँ सायद अरू ब्याङ्कमा छैन जस्तो लाग्छ, हामीले चाहिँ यो नयाँ एउटा इन्ट्रोड्युस गरेका छौँ यो एरिया हेरेर। र यो एरियामा चाहिँ जस्तो मैले अघि पनि भनेँ, जस्तो हाम्रो यहाँ जुन रेसिडेन्ट्सहरू हुनुहुन्छ उहाँहरूको भ्यालुएबल्सहरू राख्नको लागि लकरको आवश्यकता पर्दछ, होइन? जुन हिसाबमा समाजमा आफ्नो यो एउटा चाहिँ सुरक्षित रहोस् आफ्नो भ्यालुएबल्सहरू भन्नुको लागि चाहिँ जुन उहाँहरूले त्यो सर्भिस लिन आउँदाखेरि पनि उहाँहरूले चाहिँ अलिकति अलि राम्रो सर्भिस पाओस्, अलिकति बस्दाखेरि अलिकति डिलाइट महसुस होस् भनेर चाहिँ हामीले एउटा लकर लाउन्ज स्पेसली कस्टमर्सको लागि भनेर राखेका छौँ।
नबिल ब्याङ्कले उपभोक्ताहरूलाई कोरोनाको समय मध्यनजर गरी गुणस्तरीय र छिटो छरितो सेवा उपलब्ध गराउन डिजिटल सेवालाई प्राथमिकता दिएको छ। ब्याङ्कले ग्राहकलाई उपलब्ध गराउने कार्डमा ट्याप एन्ड पे जस्तो विशेषता ल्याएको छ। यो सेवा उपलब्ध रहेको कार्ड प्रयोग गरी उपभोक्ताले टच नगरिकन 2000 सम्मको किनमेलमा बिल तिर्न सक्छन्। यो बाहेक ब्याङ्कले अन्य सेवालाई पनि डिजिटलाइज गरेको छ। ग्राहकले घरमै बसेर इन्टरनेट मार्फत यस्ता सेवा उपलब्ध गर्न सक्नेछन्।
सर्भिसहरू जस्तो हाम्रो कार्ड्सहरू भन्नुहुन्छ भने स्पेसली एउटा फिचर हामी एउटा भन्छौँ, ट्याप एन्ड पे भन्ने एउटा हाम्रो फिचर छ नबिल ब्याङ्कको कार्डमा, जुन सायद अरू ब्याङ्कको कार्डमा छैन। त्यसमा चाहिँ हजुरको अहिले जुन यो कोभिडको महामारी छ त्यो बेलामा 2000 सम्मको चाहिँ सपिङ गर्दाखेरि हजुरले पर्समा घोट्नु पनि परेन, त्यसमा कुनै त्यो पिन पनि राख्नु पर्दैन। 2000 सम्मको सपिङ हजुरले विदाउट तपाईँले टच नगरिकनै पनि गर्न सक्नुहुन्छ। त्यो फिचर्स चाहिँ सायद अरू ब्याङ्कको कार्डमा मैले देखेको छैन। त्यस माइनामा पनि हामीले नयाँ नयाँ जस्तो अब अहिले हामी डिजिटल उसमा हामी कुरा गरिरहेका छौँ। हाम्रो नबिलले चाहिँ हजुरको फोनबाटै लोन भन्ने एउटा नयाँ कन्सेप्ट ल्याएको छ। त्यो अहिले एउटा चरणमा छ, एउटा कस्टमर सेगमेन्टलाई हामीले फोकस गरेका छौँ। त्यो सँगसँगै चाहिँ अब त्यसमा अझै त्यसमा चाहिँ परिष्कृत हुँदै गएर र त्यो अझै अब आम सबैले चाहिँ लिन सक्ने, सहज रूपमा लिन सक्ने, जसको लागि तपाईँ ब्याङ्क पनि आउनु पर्दैन, तपाईँको मोबाइल एप्लिकेसनबाटै तपाईँले लोन लिन सक्नुहुन्छ।
ब्याङ्किङ बजारमा भित्रिएका सबैजसो नबिल ब्याङ्कले आत्मसात गरेको छ, जसले गर्दा यो ब्याङ्कले उपभोक्ताहरूबाट समेत राम्रो साथ पाएको छ। नबिल ब्याङ्क भविष्यमा समेत आफ्ना उत्कृष्ट सेवाहरू मार्फत उपभोक्ताको सेवामा प्रतिबद्ध छ।
नबिल ब्याङ्कको काम मैले यहाँ तपाईँको एकाउन्ट्स खोलेको लगभग 20 वर्ष भइसक्यो कि। यहाँको चाहिँ मलाई जुन ग्राहकलाई सुविधा दिने चाहिँ राम्रै छ, राम्रै जस्तो लाग्यो। र उहाँहरूको जुन स्टाफहरूको काम गर्ने तरिका भयो, त्यो भयो, यहाँको चाहिँ पोलाइटनेस भयो, त्यो ठिकै जस्तो लाग्छ।
मलाई सबै राम्रो लाग्छ। मैले योभन्दा अब धेरै वर्ष भइसक्यो मैले खोलेको होइन। मैले यसबाटै मैले बाबु नानीहरू बाहिर पठाएको हो। मेरो लागि राम्रो छ, मैले राम्रो लाग्छ मलाई।
काठमाडौँको बालाजुमा अवस्थित यस नबिल ब्याङ्क बालाजु शाखा आजभन्दा 11 वर्ष अघि 2009 डिसेम्बरदेखि सञ्चालनमा ल्याइएको हो। हाल उक्त शाखामा 19,000 भन्दा बढी ग्राहकहरूले सेवा लिइरहेका छन्। 3.5 दशक लामो अनुभव हासिल गरेको नबिल ब्याङ्कले अहिले आफ्ना शाखा सञ्जालबाट समेत सबै किसिमका वित्तीय सेवा दिन थालेको छ। यसरी स्थानीय तहमै आधुनिक ब्याङ्किङ सेवा सुरु भएपछि समुदायलाई सानोतिनो रकम बचत गर्नेदेखि आफूलाई आवश्यक परेको समयमा ऋण लिनको लागि पनि धेरै सजिलो भएको छ।
यो बालाजु शाखा चाहिँ 2009 डिसेम्बरमा यो बालाजु क्षेत्रमा इस्टाब्लिस भएको हो। पहिला चाहिँ यो हाम्रो शाखा माथि बाइपास भन्ने ठाउँमा थियो र 2072 को महाभूकम्पपछि चाहिँ हाम्रो शाखा यो क्षेत्रमा हामीले एक वर्ष जति सञ्चालनमा ल्याउन सकेनौँ र हामी अस्थायी रूपमा महाराजगञ्जबाट यहाँका ग्राहक महानुभावहरूलाई हामीले महाराजगञ्ज शाखाबाट अस्थायी रूपमा सेवा प्रदान गर्यौँ र एक वर्षको तयारीपछि, एक वर्षको अन्तरालपछि हामी चाहिँ यो माछापोखरी, बालाजुको माछापोखरी भन्ने स्थानमा फेरि पुनर्स्थापित भएर आफ्नो सेवा सुचारू गरेका छौँ। एक वर्षपछि 2073 जेठपछि चाहिँ यो ठाउँमा हामी हाम्रो कार्यक्रम, हाम्रो सेवा सुचारू गरेका छौँ। हामीले चाहिँ हाम्रो यो डिपोजिट, बचतको लागि चाहिँ हामीसँग नबिल ब्याङ्कले नै डिजाइन गरे, नबिल ब्याङ्कले नै सबै शाखाहरूलाई को लागि तयार पारेका सबै प्रडक्टहरू, सबै स्किमहरू हामी कहाँ पनि छन् र बचतको लागि चाहिँ हामीसँग 18वटा स्किमहरू छन्। यसमा बाल बचत, ज्येष्ठ बचत, नारी बचत र अहिले हाम्रो भर्खरै आएको चाहिँ नबिल जेन्युन अकाउन्ट र अनि सेयर धनी महानुभावहरूको लागि सेयर धनी खाता, अनि त्यसपछि कोही कुनै कुनै संस्थामा कार्यरत कर्मचारी महानुभावहरूको लागि नबिल प्रिमियम पेरोल सेभिङ्स जस्ता यी धेरै किसिमका चाहिँ र अनि नबिल बचत भन्ने चाहिँ जुनमा अलिकति हामी अरू नर्मल सेभिङ्स साधारण बचतभन्दा अलिकति बढी ब्याज दिएर त्यो किसिमको बचत खाताहरू पनि हामीलाई सञ्चालनमा छ।
नबिल ब्याङ्क आम नागरिकको पहुँचमा आधुनिक वित्तीय सेवा पुर्याउन कटिबद्ध छ।
कोरोना कोभिड-19 को समयमा पनि ब्याङ्कले सरल र सहज सेवा उपलब्ध गर्दै अगाडि बढिरहेको छ।
कोरोना महामारीको समयमा चाहिँ हामीले हाम्रो ग्राहक महानुभावहरूको सुविधाको लागि र जसले आफ्नो अमूल्य बचतलाई हामीलाई विश्वास गरेर नबिल ब्याङ्कमा बचत गर्नुभएको छ, उहाँहरूलाई दुःखको समयमा आवश्यक पर्ने रकम निकाल्नको लागि कहिले पनि अप्ठ्यारो नहोस् भनेर हामीले कोरोनाको समयमा पनि 24 घण्टा हाम्रो एटिएम चाहिँ सुचारू राख्यौँ र त्यो एटिएमको लागि आवश्यक पर्ने नगद व्यवस्था हामीले गऱ्यौँ। र त्यसपछि हामीले कोरोनाको जुन लकडाउनको मध्य समयमा पनि कम्तीमा हप्ताको 2 दिन, कम्तीमा हप्ताको 1 दिन र 2 दिन गरेर हामीले हाम्रो शाखाहरू सुचारू गऱ्यौँ। पछि लकडाउन अलिकति खुकुलो भइसकेपछि दैनिक रूपमा सञ्चालन गऱ्यौँ र अहिले हामीले दैनिक रूपमा हाम्रो शाखा सञ्चालन गरिरहेका छौँ।
नबिल ब्याङ्क नेपालको ब्याङ्किङ क्षेत्रमा एउटा सफल र अग्रणी ब्याङ्कको रूपमा चिनिन्छ। पछिल्लो समय मुलुकको ब्याङ्किङ क्षेत्र निकै प्रतिस्पर्धी बनिरहेको छ। यो प्रतिस्पर्धाले गर्दा ब्याङ्क तथा वित्तीय संस्थामा नयाँ र आधुनिक ब्याङ्किङ सेवा सञ्चालनको होडबाजी नै चलेको छ। यस्तो प्रतिस्पर्धात्मक अवस्थामा आफ्ना सेवालाई थप परिष्कृत र प्रभावकारी बनाएर लैजान नबिल ब्याङ्कले समय सापेक्ष सेवा सञ्चालनमा जोड दिएको छ। हाल बजारमा भित्रिएको सबैजसो डिजिटल ब्याङ्किङ प्रविधिलाई यो ब्याङ्कले आत्मसात गरिसकेको छ।
आफैमा यो एउटा नेपालकै फर्स्ट जोइन्ट भेन्चर ब्याङ्क हो र नबिल ब्याङ्कबाटै जुन मोडर्न ब्याङ्किङको सुरुवात नबिल ब्याङ्कबाटै भएकोले यो ब्याङ्कहरूको भिडबाट नबिल ब्याङ्क अलिकति पृथक र यो नेप्लिज ब्याङ्किङ इन्डस्ट्रीमा एउटा माइलस्टोन नै इस्टाब्लिस गर्ने काम चाहिँ नबिल ब्याङ्कबाट भएकोले यो ब्याङ्कहरूको भिडमा नबिल ब्याङ्क आफैमा फरक नाम हो नै। र यसमा हामी कर्मचारीहरू र नबिल ब्याङ्कको समग्र स्टेक होल्डरहरूले नबिल ब्याङ्कप्रति जुन नबिल ब्याङ्कको एउटा सिस्टमलाई स्ट्रङ बनाउनुको लागि सबैले योगदान गर्नुभएको छ।
काठमाडौँको रिङ रोडमा अवस्थित नबिल ब्याङ्कको धापासी शाखामा रहेको बिल्डिङ हो यो। इस्वी सम्वत 2011मा स्थापना भएको यो ब्याङ्क छोटो समयमै अग्रणी शाखाको रूपमा चिनिन्छ। ब्याङ्क तथा वित्तीय क्षेत्रलाई मुलुकको आर्थिक विकासको मेरुदण्डको रूपमा लिइन्छ। ब्याङ्क तथा वित्तीय संस्थाको उपस्थितिले मुलुकभित्र विकास भइरहेका ठूला पूर्वाधारको निर्माणका लागि आवश्यक पर्ने लगानी जुटाउन निकै सजिलो भएको छ। नबिल ब्याङ्कले समेत थुप्रै ठूला र राष्ट्रिय गौरवका आयोजनामा लगानी गरेको छ। यो ब्याङ्कले अबका दिनमा भने साना तथा मझौला कर्जामा समेत आफ्नो लगानी केन्द्रित गर्ने सोच बनाएको छ। यसका लागि सम्भावित उपभोक्तालाई लक्षित गरी थुप्रै नयाँ योजना नबिल ब्याङ्कले सञ्चालनमा ल्याएको छ।
यो शाखा चाहिँ हाम्रो इस्वी सम्वत 2011मा इस्टाब्लिस भएको हो है। र यो शाखा चाहिँ अब पहिला चाहिँ अब सानो स्केलमै स्टार्ट भएर अब अहिले चाहिँ अब हजुरको सबै अल सबै ब्याङ्कको जति पनि प्रडक्ट छन्, सबै प्रडक्ट हामीले चाहिँ यहाँबाट सर्भिस दिइरहेका छौँ। सबै अल टाइप्स, सबै टाइपको कस्टमरलाई चाहिँ हामीले हेरिरहेका छौँ, होइन। जस्तोसुकै ऊ आए पनि, सर्भिस लिन आए पनि हामीले सर्भिस दिइरहेका छौँ। अब हाम्रो जुन ब्याङ्कको जुन हाम्रो अफिसियली जे जे प्रडक्टहरू लन्च हुन्छ, होइन, अहिले नयाँ प्रडक्टहरूदेखि लिएर सबै पुराना जति पनि छन्, हामी सबै चिजहरू हामीले सर्भिसहरू हामीले दिन सक्छौँ, दिइरहेका छौँ अहिले, होइन। अब चाहे त्यो अब चाहे लोन्समा होस्, चाहे, होइन, डिपोजिटको कुनै पनि प्रडक्टहरू होस्, हामी सबै फुल फ्लेज सर्भिस हामीले दिइरहेका छौँ अहिले। अब यसमा अब भन्नुपर्दाखेरि अब बेसी चाहिँ अब हाम्रोमा यहाँ एजुकेसन लोनहरू बढी छन्, होइन, रिटेल लोनहरू बढी छन्, घर जग्गाको कर्जाहरू, होइन, अनि एसएमई लोनहरू पनि हामीले दिइरहेका छौँ, होइन। त्यसमा अब अहिले हाम्रो यो सहुलियत कर्जा, नारी उद्यमशील कर्जाहरू पनि दिइरहेका छौँ, होइन। त्यही हो, एज पर डिमान्ड जस्तो कस्टमर रिक्वायरमेन्ट हुन्छ, त्यो अनुसारले हामीले चाहिँ गरिरहेका छौँ। एज पर हाम्रो ब्याङ्कको पोलिसी अनुसारले चाहिँ हामीले गरिरहेका छौँ।
मुलुकमा बहुदलीय अवस्थाको आगमनपछि सरकारले लिएको खुल्ला आर्थिक उदारीकरणको नीतिले यहाँ लगानी मैत्री वातावरण सिर्जना भयो। परिणामस्वरूप यहाँ ब्याङ्क तथा वित्तीय संस्थाको संख्या उल्लेख्य रूपमा बढ्न पुग्यो। यसरी ब्याङ्क तथा वित्तीय संस्थाको उपस्थिति बढ्दा मुलुकभित्र ठूला ठूला पूर्वाधार विकासका लागि समेत लगानी जुटाउन समस्या भएन।
लास्ट 6-7 महिनामा चाहिँ हेर्दाखेरि चाहिँ हैन, हाम्रो कुनै पनि शाखा हैन, कुनै पनि कस्टमरले चाहिँ हाम्रो शाखा बन्द भएर चाहिँ सेवा नपाएको भन्ने चाहिँ छैन क्या। किनभने जस्तो हाम्रो जस्तो त्यस्तो पिक आवरमा पनि हाम्रो कुनै न कुनै ब्रान्च सञ्चालनमै थिए हैन, र हाम्रो एटिएम चाहिँ कहिले पनि डाउन भएन कुनै पनि ब्रान्च शाखाको है। हाम्रो एटिएम चाहिँ सधैँ सञ्चालनमै थिए, अपै थिए हैन। र मतलब अब सुनिन्थ्यो नि अरू ब्याङ्कहरूको चाहिँ अब कतिपय एटिएमहरू नचलेको अवस्था पनि उनीहरू पनि आएर चाहिँ हाम्रोबाट त्यसरी निकालेर यस्तै सर्भिस लिएका थिए हैन। त्यही भएर हामीले चाहिँ त्यो हाम्रो कन्टिन्युटी, बिजनेस कन्टिन्युटी प्लान अनुसार चाहिँ हामीले चाहिँ यसलाई सक्दो चाहिँ कस्टमरलाई चाहिँ कुनै अप्ठ्यारो नहोस् भन्ने हिसाबले चाहिँ हैन, चाहे त्यो हामी कहिले अब अल्टरनेट डेजमा खोलेर हुन्छ वा हैन, वा कुनै अब शाखालाई चाहिँ अब त्यो लोकेसन वाइज कसरी हुन्छ त्यो अनुसारले हामीले ओपन गरेर कस्टमरलाई सर्भिस चाहिँ दिइरहेका छौँ।
पछिल्ला समयमा निर्माण भइरहेका राष्ट्रिय महत्त्वका जलविद्युत, सडक लगायतका पूर्वाधारमा यसको सकारात्मक प्रभाव परेको देख्न सकिन्छ। मुलुकभित्र यस्ता गतिविधिलाई बढावा दिने कार्यमा नबिल ब्याङ्कको समेत महत्त्वपूर्ण योगदान रहेको छ। काठमाडौँ जिल्लाको धापासीमा नबिल ब्याङ्कले शाखा स्थापना गरी सेवा सञ्चालन गरेको छ। यी शाखाले स्थानीय समुदायको मागका आधारमा उद्योग व्यवसाय सञ्चालनदेखि कृषि लगायतको क्षेत्रमा कर्जा सुविधा दिँदै आइरहेको छ।
नबिल ब्याङ्क भनेको यस्तो हो कि एकदमै कस्टमरहरूको विश्वासको पात्र र यहाँ कुनै पनि कस्टमरहरूलाई झन्झटिलो समस्या छ भने सम्बन्धित निकायमा गएर भनेपछि त्यो इमिडिएटली चाहिँ त्यो समस्या समाधान हुन्छ।
म चाहिँ नबिल ब्याङ्कमा छिर्दाखेरि त्यहाँको चाहिँ मलाई कस्टमर केयर सेयरदेखि नै अलिकति आफूलाई सेटिस्फ्याक्सन फिल भएर अन्तभन्दा यही ठिक जस्तो लाग्यो। किनभने जहाँ पनि तपाईँले भन्नुभएको जस्तो मार्केटिङको कुरा आउँछ, के कुरा आउँछ होइन, अब आफूलाई जता सेटिस्फ्याक्सन हुन्छ त्यही हिसाबमा अब इजी एक हिसाबले भन्दाखेरि अब इजी टु युज भन्दाखेरि सजिलो होला।
5-7 वर्ष अगाडिदेखि मेरो चाहिँ कम्पनीको कर्पोरेट एकाउन्ट हो होइन, अन्तभन्दा अलिकति सेटिस्फाइड भएको हिसाबले मैले लोन सोनदेखि अरू कार्यक्रमहरू पनि सबै चाहिँ नोबेल ब्याङ्कै प्रयोग गरिरहेको छु। कस्टमरको सर्भिस राम्रो भएको कारणले गरेर नोबेल ब्याङ्क रोजेको।
निक्षेपकर्ताहरूको निक्षेपको सुरक्षा सँगसँगै ग्राहकहरूको मन जित्न सफल यस ब्याङ्कले कर्जातर्फ पनि कम ब्याजदरमा झन्झटरहित र सरल ढङ्गले कर्जा प्रवाह गर्दै आएको छ, जसप्रति ग्राहकहरू पनि सन्तुष्ट देखिन्छन्। दर्शकवृन्द, यहाँहरूलाई कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कृपया जिज्ञासा पठाउनुहोला। अर्को हप्ता पुनः भेट्ने नै छौँ। साता तपाईँको शुभ रहोस्। नमस्कार।